भोलिदेखि 3 दिन यहाँ, अर्को ठाउँ एक दिन, 4 दिनको सेवकाई छ। तपाईँहरूले पक्का नि प्रार्थना गरिराख्नु भएको अब उत्तर मिल्दैछ। हेर्नुहोस् है, यहाँनिर विजय मण्डली मादी नगरपालिका है, मादी नगरपालिका 8 अरे।
मादी नगरपालिका 8 चाहिँ हजुर।
अनि
अहिले बोर्ड चाहिँ पहिला 11 थियो र अहिले 8 पुगेछ।
ए अहिले 8 रहेछ। ल यहाँ अलिकति यता आउनु त भाइ, हेर्नुहोस् कस्तो दामी छ। अनि म तपाईँलाई यो पहाड देखाउँछु, बत्तीहरू बलेको हेर्नुहोस् है। अनि भोलिको एकदम यहाँ तयारी हाम्रो गुरुबाहरू हुन्छ, लिडर हुनुहुन्छ। अनि यहाँको मण्डली यो है। म यहाँको केही इन्टरभ्यू लिन्छु भाइबाट। ल जय मसीह,
हुन्छ, जय मसीह। मेरो नाम दिगपाल तामाङ, मेरो मादी नगरपालिका वडा नम्बर 8, सङ्खुवासभा जिल्ला। अब हामीले चाहिँ विजय मण्डलीको सरसल्लाह र प्रार्थना अनुसार भोलि मिति 2081 पुस महिनाको 3 गतेदेखि 4, 5, 6 गतेसम्म चाहिँ विशेष आत्मिक चङ्गाई, शरीरको चङ्गाईको विशेष कार्यक्रम चाहिँ विजय मण्डली माओदिनमा आयोजना गरेको हुँदा सम्पूर्ण विजय मण्डलीमा आबद्ध ख्रिस्टको जनहरू लगायत छरछिमेकी मण्डली परिवारका आदरणीय प्रभुको जनहरू लगायत अन्य इच्छुक अन्य धर्म सम्प्रदायका मानिसहरू पनि भोलिको यस विशेष यो 3 दिने विशेष कार्यक्रममा तपाईँहरू पनि उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष यति टाढाबाट पाल्नुहुने आदरणीय पास्टर बोध पास्टरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, जय मसीह।
खुसी हुनुहुन्छ, आमेन।
आमेन। एकदम खुसी छौँ।
अनि तपाईँले सुन्नुभयो भाइबाट है। अनि भोलिदेखि यहाँ तपाईँहरूकै प्रार्थनाद्वारा जसरी यो आकाशबाट जुन के भन्छ यसलाई, ठुलो जुन नै भन्छ, सानो तारा, यो जसरी झुल्केको देख्नुभएको छ, त्यसै गरी यो ठाउँमा परमेश्वरको ज्योति महिमामाथि महिमा झुल्किनेछ। अनि हाम्रो प्रभु ज्योति हुनुहुन्छ। भोलिको लागि यहाँनिर सबै कुराहरू भयो, नाचगानहरू, हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ। अनि यहाँको बनावट, यहाँको सजावट तपाईँलाई देखाउँदै म पनि प्रोफेट गङ्गाप्रसाद आचार्य बिदा हुन्छु। यहाँ भिडियो हेरेरै उहाँहरूले राखेको हाम्रो दाजुभाइ हाम्रो मर्कुश राई र गङ्गाप्रसाद आचार्य यो ठाउँमा केही लिएर आएको छौँ, केही दिएर जाँदैछौँ। त्यो येशू ख्रिस्ट हुनुहुन्छ। अनि साह्रै खुसी लाग्यो। जय मसीह। एकदम राम्रो हाम्रो पास्टर बुवाहरू, अगुवाई भाइहरू अनि चेयरम्यानहरू, लिडरहरू यहाँ हुनुहुँदो रहेछ। भोलिदेखि तपाईँले 4 दिन या 3 दिन, अनि यहाँदेखि अर्को ठाउँमा उहाँहरूको मण्डली रहेछ, 2 घन्टा लाग्छ अरे। अनि गाडीमा त्यस्तै अब कति लाग्ने मलाई थाहा छैन। त्यहाँबाट हामी तल झर्नेछौँ। हेर्न सक्नुहुन्छ अहिले हामी सङ्खुवासभामा छौँ, सङ्खुवासभा जिल्लामा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ चैनपुर यता जाने ठाउँ, अनि मादी यता जाने ठाउँ, मुडे हुँदो जाने ठाउँ।
मादी। मादी मुडे।
अनि यो मादी चाहिँ भोलि पर्सि निकोर्सी 3 दिनको क्रुसेड छ। अनि हामी गुरुबार यी म जाँदैछु। अनि हेर्नुहोस् यी चैनपुर, यो चाहिँ चैनपुर जाने बाटो, त्यो माथिको डाँडा चाहिँ चैनपुर हो। अनि यो खोलामा चाहिँ यहाँ एउटा खोला छ, यो खोलामा मैले बत्तिसमा दिएको थिएँ पहिलो पुरानामा। यो चैनपुर सङ्खुवासभामा 7 महिना थुनामा परेको। अनि त्यहाँबाट मैले यो खोलामा हाम्रो लाउरे सशस्त्रहरूलाई बत्तिसमा दिएको ठाउँ। अनि यहाँनिर धेरैजनाले बत्तिसमा ल्याएको थिए। अनि यो चैनपुरमा अब म मादीमा जाँदैछु अहिले सेवकाईमा। ओखरबोटे किन भनेको रहेछ?
ठाउँको नाम हुन्छ।
मादी डाँडाको ओखरबोटे आयो।
कहाँबाट हो?
हेर्नुहोस् न, घाम पनि एकदम नजिकै छ जस्तो छ, यति माथि उचाइमा आएको छ। यस्तो लाग्छ आकाश पनि नजिक छ, घाम पनि नजिक छ। एकदम राम्रो ठाउँ मादी बजारको, एकदम यति डाँडा उचाइमा पानी पानी छ। जय मसीह। अहिले हामी सङ्खुवासभाको ओखरबोटे मादी चोकमा छौँ। अनि पारिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई अलिकति जुम तान्छु, जुम पनि तान्नु परेन। हेर्नुहोस् है, चैनपुर हेर्नुहोस्, चैनपुर त्यो बसेको ठाउँ पुरा। यो मादी 4 सङ्खुवासभा।
ओखरबोटे रहेछ यो ठाउँ होइन। अनि म तपाईँलाई यो ठाउँबाट भिडियो देखाउँदैछु। अब म तपाईँलाई हाम्रो हिमाल नजिक लिएर आउँदैछु।
तल गयो बल्ल बाटो अनि अब हामी यो बाटोबाट
हेर्नुहोस् हिमालको ठाउँ, मादी डाँडा मिनिस्ट्रीको लागि जाँदैछौँ। यहाँ हाम्रो गुरुबा र म। अनि यसरी हामी परमेश्वरको आत्माबाट, प्रभुको अनुग्रहबाट हिमाल हेर्नु कति राम्रो सुन्दर। अनि वचनले भन्छ यशैयाको पुस्तकद्वारा, तिमीहरू वचनले सिँगारियौ भने, वचनले तिमीहरू एक आपसमा बस गर्यौ भने हिमाल जस्तो सेतो हुनेछौ, सिन्दुरे रङको पाप जानेछ भनेको कारण यही हो। तपाईँ र हामी अब तपाईँले यो हिमाल र त्यो पहाड र छ सुन्दरता हाम्रो देश है, कति राम्रो हराभरा। अनि गाउँ हेर्नुहोस्, यस्तो ठाउँमा कति राम्रो गाउँ छ, घर छ। म तपाईँलाई के भन्छु भन्दाखेरि यो मुनि कति गहिरा होला, यो माथि कसरी सृष्टिकर्ताले सृष्टि बनाउनु भएको छ हेर्नुहोस् त। अनि तपाईँ र हामीले पनि यसरी बाइबल पढ्यौँ भने धेरै बुद्धि आउँछ। यसलाई हेर्न सक्नुहुन्छ, माउन्टेन हिमाल सुन्दर। अनि बाइबलको वचनले भन्छ, तिमीहरूले यहोवाको वचनमा बहस गर्यौ भने सिन्दुरे रङको पापलाई निक्लेर तिमीहरू के हुन्छौ, सफेद हुन्छौ। हिउँ जस्तो, हिमाल जस्तो भनेको छ, त्यही हिमाल जस्तो सेतो हुनुको लागि वचन पढ्नुहोस् अनि वचनले हर दिन नुहाउनुहोस्, साफ हुनुहोस्। ल हेर्नुहोस्, अगाडिको हिमाललाई हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अगाडि कति राम्रो सुन्दर हिमाल छ। अनि चाइनपुर छ। अनि यो मादी 4 को तपाईँको सङ्खुवासभा, अनि यो चोक हो, यो बाटो गाडी आउँदैछ। हेर्नुहोस् कति राम्रो सुन्दर। अनि त्यो अगाडिको त्यो चाइनपुर हो, अनि यो हिमाल। अनि हामी परमेश्वरको जनहरू दुईजना मादी डाँडामा अझै 1.5 घन्टा लाग्छ। अनि हामी आराम गर्दैछौँ अनि फोटो भिडियोहरू लिँदैछौँ। अनि यो हाम्रो ओखर बोटे बजार हो, यो ओखर बोटे बजार रहेछ। अनि त्यहाँदेखि यसरी तपाईँ हामी नजिक आउन पाएका छौँ। अनि अझै म तपाईँलाई हामी जाने बाटो पनि देखाउँछु, हेर्नुहोस् है।
हालेलुया,
हो यो बाटो, यो बाटोबाट हुँदै अनि त्यहाँनिर हेर्नुहोस् कति राम्रो। अनि हामी यो हिमालकै छेउमा आइपुग्नको लागि परमेश्वर हाम्रो कति असल हुनुहुन्छ। हालेलुया, आमेन।
हालेलुया।
अनि यो हिमाल कति सुन्दर छ। यहाँबाट 1 घन्टा 1.5 घन्टा लाग्छ भने चाहिँ हिमालकै छेउमा फेदीमै पुग्ने होला, फेदीमै, हिमालको फेदीमै पुऱ्याउँछ होला। 1 घन्टा 1.5 घन्टा लाग्छ भने चाहिँ यो डाँडाहरू सबै घुमाएर है। हामी अहिले यो बस स्टेसन सोमबारे डाँडाबाट तपाईँलाई यो दृश्य देखाउँदैछु।
डाँडा
अनि हेर्नुहोस् त, तपाईँले कल्पना गर्नुहोस् त्यो गहिराइ कति छ अनि यो उचाइ कति छ। तर यो उचाइ जति छ त्यति हरियाली छ। तपाईँलाई थाहा छ सृष्टिकर्ता ईश्वरले बनाउँदाखेरि कसरी के भनेर बनाउनु भयो, त्यो कुरो हामीलाई पुरा थाहा हुनुपर्छ।
माथि भ्यू टावरहरू, गुफा गहिरोबाटको भ्यू टावर।
ए यो भ्यू टारहरू हो गुफा ऊबाट। ए हाम्रो अङ्कलले भन्नुहुँदैछ यहाँ भ्यू टार हो। अनि हामी यो बस स्टेसन चाहिँ यहाँको है, यो मतलब
हो, सोमबारे बस स्ट्यान्ड भन्छ।
सोमबारे बस स्टेसन। ल हेर्नुहोस्, मादे नगरपालिका 8 अनि सङ्खुवासभा।
माझी नगरपालिका 8को।
अनि यो कुन हिमाल हो?
सङ्खुवासभा। यो उच्च मावि।
ए उच्च मावि। अनि यो कुन हिमाल हो त्यो चाहिँ?
यो चाहिँ भनेको मकालु।
त्यो देखिएको मकालु हिमाल। ल हेर्नुहोस् है, माछापुच्छ्रे मकालु यतै। अनि हेर्नुहोस्, तपाईँले कल्पना गर्नुहोस् यो उचाइ र यो गहिराइलाई हेर्नुहोस्। त्यो गहिराइमा अनि त्यो उचाइमा पानी नहुनुपर्ने, यसको अर्थ हो परमेश्वरको आत्मा जल प्रलयमा आउँदाखेरि समुद्र बनाउनु भयो, पानीलाई दुई भाग। अनि जहाँ समुद्र छ जति उचाइ छ हेर्नुहोस् यो कति हरियाली छ है। म तपाईँलाई जति उचाइ छ त्यति हरियाली। यसको कारणले तपाईँ र हामीले यसरी बुझ्नुपर्छ परमेश्वरको वचन मण्डली जिउँदो छ। परमेश्वरको वचनले मानिसलाई जीवनमा परिवर्तन गरेको छ।
यो 1600को हाइटमा छ,
अनि 1600को हाइटमा हाम्रो अङ्कलले भन्नुहुँदैछ 1600को हाइटमा।
मात्रै छ यो।
ल हेर्नुहोस् कति गहिरो र कति कल्पना गर्नुहोस् त, जति उच्च त्यति हरियो छ।
हो,
अनि अन्न खेती पनि धेरै राम्रो हुँदो रहेछ,
होइन, अहिलेसम्म फलिरहेछ।
एकदम राम्रो रहेछ, एकदम राम्रो सुन्दर, यति राम्रो ठाउँ हाम्रो।
हाम्रो यहाँ किवी भए होइन, के अरे अलैँची भयो, मुख्य खेती त अलैँची नै हो।
मूल अलैँची धेरै राम्रो रहेछ फेरि।
परमेश्वरले आशिष दिनुभएको होस्। ल हेर्नुहोस्, अनि एकदम एकदम त्यही त, कस्तो सुन्दर ठाउँ के।
यो देखाइदिँदा भइहाल्यो नि।
अनि यो चाहिँ एकदम खेल मैदान है।
खेल मैदान।
अनि हेर्नुहोस् यो कति सुन्दर ठाउँ भनेको यो हाम्रो नेपाल कति सुन्दर छ क्या। बनाउनु जान्यो भने हाम्रो नेपाल कति चम्किन्छ। हेर्नुहोस् त यो घर डाँडा काँडा हरियोले, अनि झरनाहरू कति राम्रो। यीशुको मुटु बोकेकोले यसरी काम गर्ने हो कि, यीशुको अभिषेक क्रुसको रगतको करार बोकेकोले यसरी काम गर्ने हो।
हजुर एन्ट्री ल्याउनु भयो भने त
यस्तो उकालो हिँड्नु अनि यति खतरा ठाउँमा हिँडेर सेवकाई गर्नु भनेको चाहिँ यीशुको मुटु बोकेको मान्छे मात्र चाहिन्छ है। क्रिस्चियनले सक्दैन, मुटु बोकेर हिँड्ने, यीशुलाई बोकेर हिँड्नेले मात्र सक्छ। त्यो क्रुसको रगत करारमा बाँधिएको उत्पत्ति 12:2 वचन अनुसारको व्यक्तिले मात्र यस्तो सेवकाई गर्छ। त्यही भएर येशु ख्रिस्ट सानो सहरमा जन्मिनुभयो, गाईको गुडमा सुत्नुभयो, गाईको त्यो पराल खाने भुस खाने डुडमा वचनले भन्छ। यीशुलाई बोक्नेले मात्र। ल हेर्नुहोस् कस्तो उता उकालो छ। अरू गुरुबा वडा नम्बर 8, हालेलुया, सङ्खुवासभा।
गुरुबा हुँदै हुँदै
ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ, कति ओह्रालो छ। वडामा 8मा माओदिन सङ्खुवासभा रहेछ। कोशी प्रदेश, हाम्रै प्रदेश। हेर्नुहोस् बच्चाहरू स्कुले।
गनिकन
ल हेर्नुहोस् कति ठुलो साग छ। लु हेर्नुहोस् एकदम मलिलो माटो, कति ठुलो साग। यो भोलिदेखिको प्रोग्राममा कुर्सी बोकेको हो, भोलिको सेवकाईको हो यो कुर्सी। बाबुहरूले, सानो सानो बाबुहरूले भोलिको सेवकाईको लागि कुर्सी जम्मा गर्नु हुँदो रहेछ।
सबै नानीहरूले
भोलिको सेवकाईको लागि गुरु यो कुर्सी हाम्रो कस्तो खतरा छ।
ए
ल आउनु आउनु बाबु आउनु। उहाँले त्यो
यो रकमाथि यो रक चाहिँ
एकदम चट्टानमाथि टावर छ होइन, हेर्नुहोस् उहाँ एकदम बिजी हुनुहुन्छ।
छ यो माथि
अनि कस्तो लाग्दैछ तपाईँलाई हजुर?
राम्रो ठाउँ आनन्द एकदमै
ल हालेलुया। हिँड्ने कति गाह्रो छ है। अनि मैले के भन्छु भन्दाखेरि
उकालोमा हामी हिँड्दैछौँ एकदमै, तैपनि सास फुलिया छैन हाम्रो, एकदमै
यस्तोमा चाहिँ कस्तो क्रिस्चियनहरूले सेवकाई गर्नुहुन्छ भने यीशुको मुटु भएको क्रिस्चियनहरू मात्र दयालु हुन्छ र सेवकाई गर्ने हुन्छ।
उत्साहित तरिकाले।
क्रुसको करार रगतको अनि अभिषेकले भरिएको व्यक्तिले
हालेलुया।
यस्तो सेवकाई गर्नुहुन्छ है। अनि जाडोमा है गर्मी उठिसक्यो, एकदम राम्रो छ। हालेलुया। हेर्नुहोस् त, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद। जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह नानी हो।
यो चेयर भोलिको सेवकाईको लागि हजुरहरूले बटुल्नु भएको हो सेवकाई। ल ल जय मसीह। यस्तो बाटो हेर्नुहोस्, यस्तो बाटोबाट हाम्रो गुरु हेर्नुहोस् त, हाम्रो मर्को दाई आनन्द छ नि है दाइ। अमेन अमेन अमेन,
एकदमै आनन्द। यो सेवकाईको क्रममा हिँड्दाखेरि यो उकालो हिँड्दा सासै फुलिँदैन, यस्तो जोसिलो भएर हिँडिँदैछ।
आनन्द आनन्द, अमेन आनन्द।
यो सङ्खुवासभाको ठाउँमा आउन पाउँदाखेरि परमेश्वरको हाम्रो साथमा परमेश्वरको राज्य आएको छ।
हेर्नुहोस् आनन्द। अनि यहाँदेखि उचाइ, आमेन आमेन। हेर्नुहोस् टावर हेर्नुहोस्। ल हाम्रो हेर्नुहोस् मर्कुस दाई कस्तो बाटो, कस्तो आनन्द आउँदैछ यो बाटो हिँड्दा। हालेलुया। हेर्नुहोस्, आमेन, हालेलुया।
लाउरेको मिलिट्रीमा हुँदाखेरि उकालो हिँड्दाखेरि सास फुलिन्थ्यो, तर अहिले परमप्रभु परमेश्वरको कामको लागि सास फुलिँदैन।
ल हेर्नुहोस् त्यो जवानीको,
यति आत्मिक शक्ति छ कि आमामा एभरेस्ट चढ्नको लागि नै सकिन्छ जस्तो लाग्छ।
आमेन, त्यो जवानीको जोस हेर्नु न, त्यो आर्मीको जोस अहिलेसम्म मरेको छैन, त्योभन्दा शक्तिशाली जोस पवित्र आत्माको भइरहेछ।
यो चाहिँ परमेश्वरको कामको लागि
उहाँ आनन्दित हुनुहुन्छ,
यस पवित्र आत्माद्वारा शक्तिशाली काम।
आनन्दित हुनुहुन्छ।
Yes yes
हेर्नुहोस् त कस्तो बाटो छ त्यो हेर्दै तपाईँले कल्पना गर्नुहोस् न।
yes
यो बाटो चाहिँ हामी कसरी जाँदैछौँ त्यो हामीलाई पनि थाहा छ।
yes
अब उहाँ चाहिँ आर्मी भएर, म चाहिँ इन्डियन आर्मी र पृथ्वीको आर्मी होइन, स्वर्गको आर्मी भएर अलिक गाह्रो भएको छ। अब बानी हुँदैछु।
yes yes यहाँ भ्यू पोइन्ट हो।
अब हामी चट्टानमा बसाइएको सहर, चट्टानमा बसालिएको मण्डली यसलाई भन्छ। हेर्नुहोस्, यो बेलुकाको दृश्य तपाईँलाई देखाउँदैछु।
बेलुकीको समय रक्त भ्यू पोइन्टमा बसेर चाहिँ बाहिरमा एकदमै वरिपरिको सिन लिइराखेको छ।
हेर्नुहोस्,
शामको समय छ। यो चाहिँ
हाम्रो यो भागमा सेवकाई छ। भोलि यो ठाउँमा उहाँ नानी बाबुहरू भोलि सेवकालाई चेयरहरू लिएर भ्यू पोइन्ट।
भ्यू पोइन्ट नानीहरूले यति मिहिनेत गरिराखेका छन्। र पहाडका विश्वासीहरू यति मिहिनेती छन् सेवकाईको लागि।
ल हेर्नुहोस्, अलिकति म उकालो पहाडमा हिँड्नु नभएको कारणले प्रभुले यसरी हिँडाउनु हुँदैछ।
कुराहरू सेवकाईको लागि तयार गरेको।
हो, ल हलेलुया। म तपाईँलाई यो राम्रो सुन्दर दृश्य लिएर आउँछु। तपाईँ जुन पनि प्रवासी भएर खाडी मुलुकमा हुनुहुन्छ, यसलाई हेर्दाखेरि असाध्यै राम्रो तपाईँलाई लाग्छ। यो सिद्धुवाको ठाउँ हो। अनि यो सिद्धुवाको यो बजारको यो माथिल्लो भेग, अनि त्यहाँदेखि यो हिमाल, अनि यो गाउँ, हाम्रो नेपाल। त्यही भएर तपाईँले यो नेपाललाई विभिन्न ठाउँमा म गएर हेरेको भिडियो तपाईँको सामने म लिएर आउँछु। तपाईँले हेर्न सक्नुहुन्छ कति सुन्दर हाम्रो देश छ, हाम्रो देश कति राम्रो सुन्दर छ। तपाईँ आज जुन ठाउँमा हुनुहुन्छ अनि तपाईँले हेर्नुहोस्, सङ्खुवासभामा जुन धरानमा, जुन नेपालको विभिन्न ठाउँबाट तपाईँलाई म सेवकाईको भिडियो, अनि त्यहाँदेखि अनलाइनबाट सेवकाईको भिडियो, अफलाइनबाट, अनि यो सुन्दर सहर म गङ्गा प्रसाद आचार्य तपाईँको सामने आउँदा तपाईँ असाध्यै खुसी हुनुहुन्छ, मलाई विश्वास छ। अनि यो ठाउँ, यो गाउँलाई हेर्नुहोस्, कति आनन्दको, कति राम्रो सुन्दरता, हावा, वातावरण, कुनै पनि यहाँ रोग अनि बिमार आउनु सक्दैन, किनकि यो हावा र यो मौसम र यहाँको पानीले नि मानिसहरू हामी तन्दुरुस्त हुन्छौँ। यसकै नाम हो नेपाली जाति। नेपाली जातिलाई धेरै असल तरिकाले परमेश्वरले आफ्नो सृष्टिमा राख्नु भएको छ। हेर्नुहोस् त कति राम्रो आकार छ, हिमाल छ, त्यहाँदेखि पहाड छ, त्यहाँदेखि तल पहाड छ, अनि पहाडको ठाउँमा समतल गाउँ छ। कति राम्रो गाउँ छ। यो गाउँले तपाईँले हामीले जान्नुपर्छ साँच्चै नै त्यो बनाउने ईश्वर कस्तो हुनुहुन्छ होला यो सृष्टिलाई अनि तपाईँलाई र हामीलाई। हालेलुया। अहिले हेर्नुहोस्, यति राम्रो ठाउँमा आइपुग्यो। अब 3 दिनको क्रुसेड छ, त्यहाँदेखि पछाडि फेरि धरानमा। अनि तपाईँलाई म नेपालको विभिन्न ठाउँबाट, पश्चिम पूर्वको विभिन्न ठाउँबाट प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा तपाईँले हेरि नै राख्नु भएको छ। अझै पनि सुन्दर सुन्दर ठाउँहरू लिएर आउँछु, सेवकाईको भागमै आउँछु। अनि तपाईँले जानिराख्नु भएको छ कति महान परमेश्वर हुनुहुन्छ, जसले आज त्यो आकाशलाई अनि यस पृथ्वीलाई त्यो पनि आकार बनायो। त्यही भएर बाइबल, पवित्र बाइबलले भन्छ उत्पत्ति 1:2 परमेश्वरको आत्मा जलप्रलयमा आयो, बिडोल आकार बिनाको। अनि त्यो जलप्रलयमा उभियो, अनि मण्डल आयो, अनि आकार बनायो, पृथ्वी बनायो, पानीलाई र दुई भागमा, पृथ्वी माथि र पृथ्वी माथि तपाईँले समुद्र हेर्नुहुन्छ, पृथ्वीमा पनि पानी भेट्नुहुन्छ, अनि पृथ्वीलाई अडायो। यसकै कारण हो परमेश्वरले त्यही भूमिबाट बाइबलमा तपाईँले फेरि उत्पत्तिमा 2 पढ्नुहुन्छ, त्यहाँनिर उत्पत्तिमा त्यहाँ तपाईँले पढ्दाखेरि माटोलाई फेरि परमेश्वरले बनाए, हातमा लिएर आफ्नो प्राण हाल्नुभयो। त्यो ईश्वरको सृष्टि हो यो। त्यो उहाँले बनाएको हरेक जातिहरू, हरेक मानिसहरू, अनि हरेक भाषाहरू, अनि पृथ्वीको हरेक आकारहरू। एउटै कुरो म तपाईँलाई भन्छु, नेपाल हाम्रो सुन्दर कति मिठो आकार छ। यसले गर्दाखेरि तपाईँ यो भिडियो हेरेर आशिषित पाउनुहुन्छ। म अहिले सेवकाईमा जाँदा यो सुन्दरलाई यहाँ मैले देखाउन पाएँ। जय मसीह, धन्यवाद। यो हेर्न सक्नुहुन्छ, सिधुवादेखि माथि हिमाललाई हेर्न सक्नुहुन्छ। आज हामी यो ठाउँमा यतिखेर आइपुगेका छौँ, गाडीले रोकिएको छ यो होटलमा। अनि त्यहाँदेखि तपाईँलाई यो राम्रो एउटा दृश्य लिएर आएको छु मैले। अनि तपाईँले यो हेर्न सक्नुहुन्छ। अनि विशेष गरी यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, भयङ्कर हिमाल, हेर्नुहोस् हिमाल कति सुन्दर छ। अनि म तपाईँलाई यो सन्देश दिन्छु, हाम्रो नेपाल कति असल छ। अनि सङ्खुवासभाको सेवकाईमा म जाँदैछु। तपाईँ सङ्खुवासभा साइडमा हुनुहुन्छ भने तपाईँ, अनि नेपालको सेवकाईमा छु, धरानमा छु। यो पछाडि 2 दिनको, अनि 2 दिनको सेवकाई धरानमा, त्यहाँ धेरै ठाउँमा नेपालमा सेवकाई भएको कारणले तपाईँ मसँग जुटिन सक्नुहुन्छ। अनि जुटिएर यस्तो राम्रो राम्रो दृश्यलाई हेर्न सक्नुहुन्छ, सेवकाई हेर्न सक्नुहुन्छ। अनि यस्तोलाई खानु अनि हाम्रो हालेलुया।
जय मसीह।
कस्तो लाग्दैछ यो सेवकाईको दौड?
एकदम सेवकाईको दौडानमा हिमाली क्षेत्रमा, हिमाली पहाडमा हामी आएका छौँ। यो बसन्तपुर भन्ने ठाउँ रहेछ। बसन्तपुरबाट चाहिँ हामी सिधा यहाँ कञ्चनजङ्घा हामी देख्दछौँ।
हजुर गुरुबा,
कञ्चनजङ्घाको एकदम राम्रो दृश्यलाई हामी देख्दैछौँ।
कञ्चनजङ्घा।
यो सेवकाईको दौरानमा हामीले यस्तो राम्रो राम्रो ठाउँहरूमा घुम्ने मौका पनि पाएका छौँ। यो चाहिँ राज्य विस्तार हो, परमप्रभु परमेश्वरको राज्य विस्तार हुँदैछ। अब यो जति पनि हामीले देखेको ठाउँहरू छ, अब यो परमेश्वरको राज्य पूर्ण रूपमा आउनेवाला छ।
आमेन,
हामी यहाँ त्यतिकै आएका छैनौँ, हामी परमप्रभु परमेश्वरको राज्यलाई लिएर आएका छौँ।
आमेन, आमेन,
हामी प्रोफेट गङ्गा प्रसाद आचार्यजी अनि म दुईजना आएका छौँ। हामी दुईजना मात्रै छैनौँ, तर हाम्रो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ, स्वर्गदूतहरू हुनुहुन्छ।
आमेन, हालेलुया, आमेन,
हालेलुया! यति राम्रो ठाउँमा आमेन।
आमेन। ल, कति राम्रो सुन्दर है। तपाईँ र हामीले हरेक किसिमको ठाउँलाई हेर्न पाउँदैछौँ। तपाईँले भिडियो हेर्दै जाँदाखेरि साँच्चै तपाईँले यस्तो कुराहरू आइपर्छ हो, तपाईँको भित्र रिस छ, घमण्ड छ भने भिडियो जाँदै हेर्दै जाँदाखेरि यो सुन्दरतालाई देखेर तपाईँ हाँस्न थाल्नुहुन्छ। हाँस्ने व्यक्ति आनन्दित व्यक्ति हुनुहुन्छ। असाध्यै राम्रो यो हेर्न सक्नुहुन्छ। सिधुवादेखि माथि हिमाललाई हेर्न सक्नुहुन्छ। आज भोलिदेखि यो सेवकाई छ। तपाईँहरूको प्रार्थनाद्वारा हामी सबै आशिषित छौँ। अनि अहिले हामी गाडीमा छौँ। हामी कतिवटा जिल्ला आयौँ, इन्डियाको दार्जिलिङ, नेपालको झापा, मोरुङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा।
सङ्खुवासभा।
त्यसले गर्दाखेरि परमप्रभु जिउँदो हुनुहुन्छ, उहाँले आशिष दिनुहुन्छ।
जात्रा।
हेर्नुहोस् है।